ल यसो गराएको आमाको।
ल आमा, अब गङ्गा मैयाको साथमा हजुरलाई पठाउँदैछु। अस्ति नै गर्नुपर्ने थियो, अस्ति त्यस्तै समयले साथ दिएन, आज भए पनि
ल यस्तो गरेर नि यहाँ पानी समाउनुहोस् ल।
यो
दादा ल।
अरू यो बाती, त्यो बाती चाहिँ
त्यहाँ यसो गर्नु
त्यो नामहरू भएको चाहिँ च्यापा
सरीमाया नै छ नि नाम।
यहीँ समाउनु पानी यसो अझै
हजुर, आऊ त्यहाँबाट पानी यसो समाएर के हो अहिले एकछिन
यो चाहिँदैन भाइ, ल भाइ, यो चाहिन्छ भने
बाती
ल त मैले
यो पाएछु।
उभिएर गरौँ कि
प्रतिज्ञा गरेको थिएँ, आज पूर्ण गर्दैछु भन्नु है। आज काम सकियो होइन। ल त अद्यः पानी समाउनु।
मम्मी आइज।
लोमश गोत्र उत्पन्न मान नै छ कि के पो छ बारीमा।
त्यही हो, त्यो हो।
मान कर्मणि कृति कर्मणि हुन्छ समस्त परिवार कर्मणि मम भन्नु।
सानो।
मम यजमानस्य अस्माक ममता मयि माता सरीमाया पितृ गत आत्मा चिर शान्ति प्राप्तार्थ भगवान धाम गमनका निमित्तार्थम अद्यादिनानं तस्य भस्म क्षेपणम कार्य प्रतिज्ञा पूर्णार्थ वयं करिष्यः। ल अब सर लगाइदिनु अनि त्यहाँबाट दुध धारा गर्नु। अलि उतापट्टि गएर यसो पहिले ल पहिले पहिले बगाउनुहोस् अनि पानी
त्यो मजाले बगायो। अलिक चिप्लो छ कि, अलि चिप्लो छ, विचार गरेर ल।
अलिक बिस्तारो जानुहोस् ल। ल सबैले यसो छोएर सर्र हालिदिनु,
ल अलि अलि उताबाट गर।
सट्ट हालिदिनुहोस् हालिदिनु।
यो
हो त्यो
ल तल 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 हो छोकोमा
नेउरेर
उठ्छ।
ल।
नठर्न हौ,
महादेव महादेव
तल तल पानी
पुरै उठ्छ नि त अनि।
शङ्खचक्र गदाधर छाया पुण्डरीकाक्षे मुख्य भव देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वधाया नित्यमेव नमो नमः।
ल आमा, गङ्गा मैयाको साथमा मिलन हुनु, भगवान् धाम गमन होस्। मैले आफ्नो छोराले गर्नुपर्ने कर्तव्य पुरा गरेको छु। जान नजानमा कति भुल त्रुटि भयो भने पनि म माफी माग्छु र आमाको आत्माले सद्गति मिलोस् भन्ने कामना गर्दै गङ्गा मैयामा मैले यो भस्म यहाँ जुन विधानले गर्नुपर्थ्यो त्यो सबै मैले जानी नजानी पण्डितजीको साथमा आएर यो कार्य गरेको छु।
भस्म क्षेपण गर्दैछु।
मेरो कार्य सफल होस्, आमाको आत्माले सद्गति पाओस्। हामी छोरा छोरी बुहारी नाता नातिना ज्वाइँ कुटुम्ब सबैजनाले सम्झेका छौँ आमाको आत्माले शान्ति पाओस् भनेर। यो मेरो वचन पुरा होस्। मेरो यो लक्ष्मीनारायण भगवान्ले पनि अहिलेसम्मको मैले गर्न खोजेको सोचेको कार्यहरू सबै पुरा गरिदिनु भएको छ। म खुसी छु र यसरी मेरो आमाको आत्माले पनि शान्ति पाओस्, भगवान् धाम मिलोस्। हजुरले पठाउनु भएको थियो, आज फेरि पुनः हजुरको साथमा आउनुभएको छ र सधैँ हजुरको साथमा रहेर शान्ति मिलोस् मेरो आमालाई भन्ने कामना गर्दै मैले यो आमाको शरीर सम्झिएर, आमाको अश्रु सम्झिएर मैले यो खरानी गङ्गा मैयामा मिलन गराएको छु। श्री गङ्गा मैया की जय। स्वर्गीय आत्मा श्री सरीमाया माताजी की जय।
दिवंगत सरीमाया पितृ की
मेरा लोसुर गोत्र उत्पन्न सबै पितृहरूको जय।
ल त्यसलाई पनि छोडिदिनु। अब दुध धारा गर्नुहोस् त दाजु।
आमाको शरीरको भाग मेरो शरीरमा पनि मैले मिसाएको छु।
नेपालमा सबै
सूर्यनारायणलाई सम्झनु। यदि सूर्य सहस्र तेजराते तेजराते जगतपति अनुकम्पाय मां भक्तं दिवाकरं जातो दैत्य बदरथाय देवनं पालकाय च तस्मै देवाय सत्याय सगुणाय विदासामि व्यक्त व्यक्त स्वरूपाय ऋषिकपताय नमः।
झोला पनि लगाइदिनु हुन्छ। लगाइदियो नि त्यसो मजाले पर फ्याँक्यो।
गृहण अर्घमयं दत्त्वा रमाया सहितं प्रभु।
उता जङ्गलतिर पुग्ने पारिपट्टि फ्याँकिदियो, उता पारिपट्टि फ्याँकिदियो।
सत्याय। त्यो ट्र्यास
त्यो ट्र्यास छ भने ट्र्यास
ल अब पानी यसो चढाउनुहोस्। अनि अलिअलि यसो शिरमा पनि लगाउनुहोस् ल, समाएर। अनि यता आएर अनि धुप जलाइदिनु बाँकी भयो।
लाइटर को आउँछ?
धुप जलाएर
यो कति दिनमा लानु पर्थ्यो?
10 दिन हुन्छ। तर ठिकै छ, एउटा माको प्रतीक पनि हो होइन। अब जे कुरा जसरी मिल्छ त्यसैलाई राम्रो सम्झेर स्वीकार्नुपर्छ होइन।
यो त्यही हो, उहाँको जुर यस्तै थियो, यही भयो।
हो, यसैलाई चाहिँ राम्रो सम्झेर स्वीकार्नुपर्छ।
यसैलाई हामी खुसी मान्छौँ, किनभने
धूप ओम ब्राह्मणस्य मुखमासीद बाहुराजन्याकृतौरु तदस्य दिग्वैश पद्भ्यां सुद्रो जायत वनस्पति रसभूता गन्धाद्यो गन्धोत्तम आग्रया सर्वदेवानां धूपयं प्रतिगृह्यतां। चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोत्रदायुश्च प्राणाश्च मुखदग्निरजायत। यहाँ छेउमा राखिदिनुहोस्।
बगाइदियो सुताएर राख्नुपर्छ कि हामी सुताएर राख्नु लगेर जान्छ नमिली छ नच्याउँछ ठुलो बनाएको अनि माझमा राखिदिनु।
त्यही चाहिँ दियो।
हजुर, दिएपछि बनाएर ल अलिक माझ
चन्द्रमा मनसो जात चक्षु सूर्य अजायत श्रोत्रदायुश्च प्राणाश्च मुखदग्निरजायत।
ए काँटी त होस् न त।
घृतवती समायुक्तं मया योजित गिरणं दिवस त्रैलोक्याते निरापहं।
पुष्प पनि ल्याउनु भएको छ त भाउजू एकछिन।
ल
पुष्प पनि हाल्नु।
ल भयो, ल ल यसो पानी चढाएर।
भयो, ठिकै छ।